हेलो एन्ड नमस्ते एभ्रिवान। आज फेरि पनि म यस च्यानलमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो टपिकको नाम हो प्रोनाउन, जसलाई नेपालीमा भन्छ सर्वनाम र कोरियनमा भन्छ थेम्याङ्सा भन्छ। के भन्छ? थेमेङ्सा है, थे भन्छ है। किन थे भन्छ? द अगाडि आयो भने थको उच्चारण हुन्छ भनेर हामीले पढाएको थियौँ। त्यसैले अब हामीले यसलाई थेमेन्सा भन्नुपर्छ है। सो थेमेन्सा भनेको के रहेछ? प्रोनाउन। थेमेन्सा भनेको के रहेछ? सर्वनाम है। यो तिनटै एउटै कुरा हो, नझुक्किनु होला है। यसभन्दा अगाडि हामीले नाउन पढेको थियौँ, जसलाई म्यङसा भनेर हामीले सम्बोधित गरेको थियौँ। अब पालो छ प्रोनाउनको, जसलाई हामीले प्रोनाउन भन्छौँ है। लेख्न चाहिँ यहाँ प्रो अनि नाउन लेखेको छ, बट हामीले यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ प्रोनाउन भन्नुपर्छ। सो प्रोनाउनलाई चाहिँ थेमेङ्सा भन्छ है। यो थे थपेर प्रोनाउन भयो है। नाउनमा चाहिँ मेङ्सा भएको थियो अनि थेमेङ्सा भएर चाहिँ प्रोनाउन भएको छ। ल, सजिलो छ, गाह्रो छैन। यहाँ यसको केही डेफिनेसन दिएको जस्तो छ, हेरौँ। सर्वनाम लेखिएको छ, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। बुझ्नुभयो? यो मैले अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ है, तपाईँहरूले हेर्नु भएको थियो होला। मैले सर्वनामको बारेमा भनेको थिएँ। जतिखेर मैले यो उईलाई ए भन्नुपर्छ होइन, नामसँग यो आयो भने यसलाई ए भन्नुपर्छ भनेर जतिखेर पढाएको थियौँ, त्यतिखेर पनि मैले यो सर्वनामको बारेमा चाहिँ परिचर्चा गरेको थिएँ त्यस भिडियोमा। सो नामको चाहिँ डेफिनेसन यही रहेछ भन्ने, के अरे सर्वनामको चाहिँ डेफिनेसन यही रहेछ भन्ने बुझ्नु होला। के रहेछ? नामको सट्टामा प्रयोग हुने, नामको चाहिँ सट्टामा प्रयोग हुन्छ अरे कि, नाम प्रयोग हुँदैन अरे, तर नामकै सट्टामा चाहिँ प्रयोग हुने शब्दलाई नै चाहिँ सर्वनाम भनिन्छ। हेरौँ है त, कस्तो चाहिँ नाम रहेछ होइन, कस्तो चाहिँ यो सट्टा रहेछ जसले चाहिँ नामको भूमिका खेलेर चाहिँ सर्वनाम बन्न पुगेको रहेछ। हेरौँ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँले औपचारिक र अनौपचारिक लेखेको छ है। औपचारिक, अनौपचारिक, इङ्ग्लिसमा भन्नुपर्दाखेरि फर्मल अनि अनौपचारिकलाई चाहिँ भन्नुपर्दाखेरि इन्फर्मल है। फर्मल, इन्फर्मल, औपचारिक, अनौपचारिक। यहाँ हेर्नुहोस् है, जति पनि यो शब्दहरू देखिराख्नु भएको छ, यो सम्पूर्ण शब्दहरू चाहिँ तपाईँको सर्वनामहरू हुन्। र जति आज हामीले यस्तो शब्दहरू हेर्छौँ, पढ्छौँ, सिक्छौँ, त्यो सम्पूर्ण चाहिँ हामीले सर्वनाम सम्बन्धी नै हो भनेर चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है। के सम्बन्धी? थेमेङ्सा सम्बन्धी हो भनेर बुझ्नुहोला। ल, पहिलो यहाँ हेरौँ त, छ भनेको छ, यो छ लेखेको छ। छको अर्थ हुन्छ म है। म भन्नु पर्दाखेरि अबदेखि कोरियनमा चाहिँ छ भन्नु पर्यो, जुन चाहिँ औपचारिकमा लेखिएको छ। फेरि यहाँनिर हेर्नुहोस् त, म लेखेको छ, जसलाई न भनेर यहाँनिर चाहिँ उच्चारण गरिएको छ, जुन चाहिँ अनौपचारिकमा लेखिएको छ है। यो के भन्न खोजेको औपचारिक र अनौपचारिक भनेको चाहिँ सठिक तरिकाले बुझ्ने हो भने चाहिँ औपचारिक भनेको चाहिँ हामीले त्यस्तो बेलामा यो शब्दको प्रयोग गर्नुपर्छ जतिखेर चाहिँ हामीभन्दा सिनियर व्यक्ति, हामीभन्दा उच्च व्यक्ति, हामीभन्दा आदर गर्ने व्यक्तिहरूसँग चाहिँ हामीले कुरा गर्दाखेरि, छलफल गर्दाखेरि, वार्तालाप गर्दाखेरि चाहिँ हामीले त्यो बेला यो औपचारिक शब्दको प्रयोग गर्नुपर्छ भने जतिखेर हामीले आफू समान अथवा आफूभन्दा सानो उमेरमा होस्, पदमा होस् अथवा जेसुकैमा होस्, आफूभन्दा सानो छ भने उनीहरूसँग चाहिँ हामीले इन्फर्मल यानि कि अनौपचारिक भाषामा चाहिँ कुरा गर्नुपर्छ। अनौपचारिक शब्दको चाहिँ उच्चारण गरेर उनीहरूसँग चाहिँ आफूले वार्तालाप गर्नुपर्ने हुन्छ। बुझ्नुभयो त? औपचारिक भनेको शिष्ट भाषा हो, जुन हामीले आदर गरेर बोल्ने व्यक्तिहरूसँग प्रयोग गर्नुपर्छ। अनौपचारिक भनेको चाहिँ आफू समान अथवा आफूभन्दा मुनिको व्यक्तिहरूसँग, उमेरले होस्, पदले होस्, जुनसुकै सम्बन्धले आफूभन्दा यदि सानो छ भनेदेखि अथवा आफू समान छ भने चाहिँ अनौपचारिक युज गर्नुहोला उच्चारण गर्दाखेरि, बोल्दाखेरि होइन। र आफूभन्दा उमेरमा होस् या पदले होस् या जेसुकै कारणले आफूभन्दा यदि उहाँ ठुलो हुनुहुन्छ भने चाहिँ औपचारिक शब्दको चाहिँ प्रयोग गर्नुपर्छ है। ल, यहाँ हेर्नुहोस्, अबदेखि हामीले अब मान्नुहोस् तपाईँ बुवासँग बोल्दै हुनुहुन्छ अरे, आफ्नो बुवासँग बोल्दाखेरि चाहिँ तपाईँले के भन्नु पर्यो? म घर जाँदैछु है, अथवा म स्कुल जाँदैछु है बुवा भन्दाखेरि चाहिँ तपाईँले छको प्रयोग गर्नु पर्यो।
छ भनेको चाहिँ म हो कि है, म स्कुल जाँदैछु बुवा भन्दाखेरि चाहिँ छको प्रयोग गर्नु पर्यो। अब साथीभाइहरूसँग बोल्दाखेरि चाहिँ के को प्रयोग गर्नु पर्यो? नको, के अरे नाको। के भन्नु पर्यो? ल साथी हो अब म घर जाँदैछु है भन्दाखेरि चाहिँ जुन बेला आफूले साथीहरूसँग मको उच्चारण गरिन्छ, आफूलाई उच्चारण गरिन्छ, त्यो बेला चाहिँ नाको उच्चारण गर्नुहोला। जुन बेला आफूभन्दा ठुलो व्यक्तिसँग बोल्नुहुन्छ त्यो बेला यतापट्टिको यो शब्दहरू उच्चारण गर्नुहोला, जसलाई चाहिँ औपचारिक भनेर यहाँनिर लेखिएको छ। ल ल अब म सरासरी अगाडि बढ्छु। ल तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ छ उई लेखेको छ। अब हामीले यसलाई छ उई भन्ने हो त? होइन। अब हामीले यसलाई छ ए भन्नु पर्छ है, किनकि यो हामीले के पढेको थियौँ, यो उईको नाउन प्लस यदि उई आउँछ भने यो उईलाई चाहिँ हामीले ए भन्नुपर्छ र यसको अर्थ चाहिँ के लाग्छ भनेको थियौँ हामीले, याद छ तपाईँलाई? को भन्ने अर्थ लाग्छ भनेको थियौँ। जस्तो रामको, हरिको भन्दाखेरि चाहिँ अर्थ लाग्छ भनेर मैले सिकाएको थिएँ हो। अब हामीले यसलाई छ ए भनेर चाहिँ छ ए र छे भन्दाखेरि केही फरक छ त? छ ए र यो दुइटैलाई सँगै भन्नुपर्दाखेरि छे भन्दाखेरि केही फरक छ? छैन है। त्यसैले अबदेखि हामीले चाहिँ यो शब्दलाई छ ए नभनेर सिधै छे भन्ने हो। के भन्ने हो? छ ए नभनेर सिधै छे भनिदिने, जसको अर्थ हुन जान्छ मेरो है। अबदेखि तपाईँले मेरो भन्दाखेरि चाहिँ यो छेको प्रयोग गर्नुहोला है, बुझ्नुभयो? ल अगाडि हेरौँ। यहाँ लेखेको छ तपाईँको ना ए लेखेको छ, यहाँ छ ए बनायो, यहाँ ना ए भएको छ। अब ना हैन, नेपालीमा हेरौँ ल। अब तपाईँले यसलाई ना ए बनाउनु र ना एलाई सिधै ने भनिदिनुमा केही फरक छ त? छैन। त्यसैले हामीले चाहिँ अबदेखि यो ना एलाई पनि सिधै ने भनेर उच्चारण गर्छौँ भनेर बुझ्नु होला, जसको अर्थ चाहिँ मेरो नै हुन जान्छ। तर फरक के छ मैले भनिसकेको छु। आफूभन्दा उच्च व्यक्तिसँग बोल्दा औपचारिक भाषाको प्रयोग गर्नुहोला भने आफू समान अथवा आफूभन्दा मुनि हैन, पदले होस्, उमेरले होस्, जेसुकैले होस्, उनीहरूसँग वार्तालाप गर्दा अनौपचारिक भाषाको प्रयोग गर्नुहोला है। जस्तो मेरो भनेर साथीहरूसँग कुरा गर्नु पर्दाखेरि यो मेरो पेन्सिल हो छोड भन्दाखेरि चाहिँ तपाईँले नेको प्रयोग गर्नु पर्यो हैन। अब बुवालाई भन्नुहुन्छ तपाईँले अथवा आमालाई भन्नुहुन्छ यो मेरो खाना हो मम्मी छोडिदिनु न भन्दाखेरि चाहिँ तपाईँले छेको प्रयोग गर्नु पर्यो है। सरसँग कुरा गर्दाखेरि हैन, सर यो मेरो पेन हो भन्दाखेरि चाहिँ तपाईँले छेको प्रयोग गर्नु पर्यो, किनकि सर भनेको पदले पनि ठुलो हुनुहुन्छ र हुनसक्छ उमेरले पनि ठुलो हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ हैन। अर्को छ यहाँ छेगा लेखेको छ। छेगा भनेको चाहिँ म अथवा मैले भन्ने अर्थ लाग्छ है। यो छेगा चाहिँ कुनै कुनै अवस्थामा मको पनि प्रयोग गर्छ र यो छेगाले चाहिँ मैले भन्ने पनि यसको उच्चारण हुन्छ है। एउटा कुरा तपाईँहरू आफ्नो दिमागमा के राख्नुहोला, एउटै कोरियन मिनिङको चाहिँ धेरै अर्थ हुने गर्दछ है। मैले यो अगाडिको भिडियोहरूमा पनि भनेको छु, सो त्यो पनि म लिएर आउँछु, मिनिङमा आउँछ त्यो चाहिँ हैन। त्यो तपाईँको एउटै शब्दको चाहिँ धेरै अर्थ भन्ने खालको चाहिँ हामीले पढ्नै पर्छ हैन। त्यो शब्द पनि म लिएर आउँछु। अहिले बस यहाँनिर यो छेगाको चाहिँ दुईटा अर्थ आएकोले मैले तपाईँलाई यहाँनिर जोड्न मात्रै चाहेको त्यो कुरालाई। अहिलेलाई हामीले यहाँ मात्रै ध्यान दिउँ है। छेगा भनेको चाहिँ म र मैले, यो पनि सर्वनाममै पर्छ भनेर बुझ्नु होला, जसलाई हामीले थेमेन्सा भनेछौँ, थेमेङ्सा है। र अर्को नेगा भनेको पनि म र मैले नै हो। नेगा हामीले अनौपचारिक अवस्थामा प्रयोग गर्ने, छेगा हामीले चाहिँ औपचारिक अवस्थामा प्रयोग गर्नुपर्छ भनेर चाहिँ बुझ्नु होला है। सजिलो छैन। ने के अरे नेगा छेगा, नेगा छेगा के छे ने के, अनि गागा त पछाडि छ नै छ, माथि पनि छ न के अरे ना होइन त, यहाँ छ छ, यहाँ ना छ, यहाँ छे छ, यहाँ ने छ होइन, छेगा छ, यहाँनिर नेगा छ। तर अब भने अलिकति चेन्जेस आएको छ है। ल यहाँ लेखेको छ छ हुई लेखेको छ। छ हुई भनेको चाहिँ हामी भन्ने लाग्दो रहेछ अर्थ, र उरी भनेको पनि हामी भन्ने नै अर्थ लाग्दो रहेछ है। छ हुई भनेको पनि हामी अर्थ लाग्दो रहेछ। औपचारिक भाषामा हामीले छ हुई भन्नुपर्दो रहेछ र अनौपचारिक भाषामा चाहिँ हामीले उरी भनेर चाहिँ हामीलाई उच्चारण गर्नुपर्दो रहेछ, सम्बोधित गर्नुपर्दो रहेछ। अर्को हेरौँ, यहाँ लेखिएको छ छ उइए लेखेको छ। के लेखेको छ? छ उइए लेखेको छ है। यसलाई अब हामीले ए भन्नुपर्छ है। छ उइए भनेको चाहिँ हाम्रो भनेर यहाँ अर्थ लाग्न गएको छ यसको। र यहाँ उरिए लेखेको छ। उरिए भनेको पनि हाम्रो नै अर्थ लागेछ। उरिए हामीले अनौपचारिक इन्फर्मलमा युज गर्ने हो भने छौए भनेको चाहिँ हामीले फर्मलमा युज गर्ने, यानि कि औपचारिकमा युज गर्ने। अर्को दिएको छ यहाँनिर छरुल अनि छएगे लेखेको छ। छरुल र छएगे भनेको चाहिँ मलाई भन्ने अर्थ लाग्छ। नारुल र नाएगे भनेको चाहिँ मलाई नै अर्थ लाग्छ भनेर बुझ्नु होला। दुइटैको अर्थ एउटै हुन्छ, उच्चारण फरक हुन्छ है। अब जुन तपाईले यहाँ यो नामा रुल देख्दै हुनुहुन्छ, यो रुल हो हैन, र उ ल रुल भयो हैन, नारुल। अनि यहाँनिर तपाईले चाहिँ ना एगे देख्दै हुनुहुन्छ, यहाँ पनि छ एगे देख्दै हुनुहुन्छ, छरुल देख्दै हुनुहुन्छ। यसलाई चाहिँ पार्टिकल भन्छ है। यो जुन रुल एगे हैन, यस्तै विभिन्न छन् हैन। त्यो हामीले जस्तो अब ई भो गा भो यिनीहरू सबै पार्टिकलहरूमा आउँछन् है। त्यो हामीले पछि पढ्छौँ। मैले तपाईँलाई उही जतिखेर पढाएको थिएँ त्यति त्यो भिडियोमा मैले अन्तिममा भनेको छु हैन। सो त्यो भिडियोमा मैले पार्टिकलको पनि कुरा गरेको छु, त्यही पार्टिकल नै यो हो भनेर बुझ्नु होला है। यो रुल पनि एगे पनि, यसलाई अहिले सिर्फ यहाँ आएकोले मैले पार्टिकल हो भनेर मात्रै चिनाइदिएँ। बस तपाईँले अहिले यति नै बुझ्दाखेरि काफी छ हैन। यसको बेला आउँदाखेरि म यसलाई अझै प्रष्टसँग बुझाउने पूर्ण प्रयास गर्नेछु। अहिले हामी सर्वनाममा छौँ, त्यसैले अहिले हामीले सर्वनामलाई नै फोकस गर्नुपर्छ है। सो तपाईँहरूले चाहिँ यो छरुल, छएगे, नारुल, नाएगे भनेको चाहिँ मलाई भन्ने अर्थ लाग्छ भनेर बुझ्नुभयो होला। अर्को हेरौँ, यहाँ लेखिएको छ थाङसिन लेखेको छ। थाङसिनलाई तपाईँ लेखेको छ र यहाँ मैले एउटा स्टार दिएको छु। यो स्टारलाई तपाईँले यस्तो स्टार मान्नु होला, क्रसको साइन। थाङसिनलाई मैले रातो अक्षरमा लेखेको छु कोरियनको, अरूलाई मैले निलोमा लेखेको छु भने थाङसिनलाई चाहिँ मैले रातोमा लेखेको छु। कारण छ, के कारण छ बुझौँ है त। कारण के हो भन्दाखेरि चाहिँ यो थाङसिन भन्ने जुन शब्द छ यसको अर्थ चाहिँ तपाईँ हुन्छ र यो शब्द चाहिँ कोरियनमा प्रयोग हुँदैन, कोरियामा चाहिँ यो शब्द प्रयोग गरिँदैन है। यदि अब तपाईँको मनमा जिज्ञासा छ, सर यदि तपाईँ भन्ने अर्थ पनि छ, शब्द पनि छ हैन, कोरियनले शब्द पनि बनाएको छ, अर्थ पनि यसको दिएछ, तर फेरि प्रयोग हुँदैन भन्दै हुनुहुन्छ। किन प्रयोग हुँदैन भन्दाखेरि चाहिँ कोरियामा चाहिँ जुनसुकै व्यक्ति आफूभन्दा उच्च व्यक्ति, तपाईँ भन्ने त हामीले आफूभन्दा उच्च व्यक्तिलाई नै प्रयोग गर्दाखेरि चाहिँ प्रयोग गर्छौँ होइन त, हो। सो आफूभन्दा उच्च व्यक्ति हुनुहुन्छ भने पदले होस् या उहाँ चाहिँ उमेरले होस्, उहाँलाई चाहिँ उहाँको हैन निजी चाहिँ आकलन गरेर उहाँको निजी पद के छ, उहाँको पद यदि तपाईँभन्दा ठुलो छ भने पदले बोलाउन सक्नुहुन्छ, तपाईँभन्दा उमेरले ठुलो हुनुहुन्छ भने तपाईँले उहाँलाई उमेर के अरे आदर गरेर बोलाउन सक्नुहुन्छ हैन। तपाईँले आफ्नो नाता सम्बन्ध जोडेर अङ्कल आन्टी भन्न सक्नुहुन्छ, तर तपाईँले यो हुन्छ नि तपाईँको प्रयोग चाहिँ कोरियामा गर्दैन। जस्तो अहिले मैले नेपालीमा बोल्दाखेरि हैन म्याक्सिमम टाइम चाहिँ मैले तपाईँ भनेर प्रयोग गरिराखेको तपाईँले सुन्न सक्नुहुन्छ। अहिले पनि मैले तपाईँ नै भने हैन, तर यही तपाईँ चाहिँ कोरियनमा चाहिँ प्रयोग हुँदैन। यो तपाईँ चाहिँ कुन अवस्थामा प्रयोग हुन्छ? यो तपाईँ भन्ने एक अवस्थामा प्रयोग हुन्छ। त्यो एक अवस्था के हो भन्दाखेरि चाहिँ जस्तो घरमा श्रीमान र श्रीमतीको चाहिँ श्रीमान र श्रीमतीको यदि झगडा परेको हुन्छ है, त्यो अवस्थामा चाहिँ श्रीमान र श्रीमतीले चाहिँ श्रीमतीले चाहिँ श्रीमानलाई चाहिँ तपाईँ तपाईँ भनेर चाहिँ हैन त्यो झगडा परेको बेलामा चाहिँ यो थाङसिन थाङसिन भनेर चाहिँ हैन उनीहरूले चाहिँ डिस्कस गर्दाखेरि चाहिँ यो थाङसिनको प्रयोग गर्छन्, तपाईँ भनेर प्रयोग गर्छन् है। कोरियामा चाहिँ तपाईँ भन्दाखेरि चाहिँ बुढा र बुढीको झगडा पर्दाखेरि बुढा र बुढीले प्रयोग गर्ने शब्द चाहिँ थाङसिन हो। एकदमै यो न्यूनतम मात्रामा प्रयोग हुन्छ कोरियामा, त्यही पनि बुढाबुढी बीच प्रयोग हुन्छ, यसरी बुझ्नु होला। अन्यथा यो थाङसिनको प्रयोग हुँदैन है। यदि तपाईँले कुनै पनि ठुलो व्यक्तिलाई अब तपाईँ भनेर भन्न सक्नु हुँदैन भने कसरी उहाँहरूलाई सम्बोधन गर्ने भनेर मनमा जिज्ञासा छ भने चाहिँ यदि मान्नुहोस् उहाँ साउजी हुनुहुन्छ अरे, तपाईँले उहाँलाई साजाङनिम भन्नु होला। साजाङनिम भनेको साउजीलाई भन्छ है। सो तपाईँले चाहिँ साउजी भनेर चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ, तर तपाईँले यो तपाईँ भन्न सक्नु हुँदैन है, किनकि त्यहाँ प्रयोग हुँदैन, यसको मान्यता दिएको छैन कोरियामा है। अर्को अब मान्नुहोस् तपाईँको कुनै अङ्कल हुनुहुन्छ अरे, अब तपाईँले उहाँलाई अङ्कल नै भनेर भन्नु पर्यो। अङ्कल खाना खान जाउँ न, अङ्कल स्कुल जाउँ न, अङ्कल घुम्न जाउँ न, हैन, अङ्कल यो काम गरिदिनु भयो त तपाईँले।
सरी अङ्कल यो काम गरिदिनु भयो त मात्रै भन्नु पर्यो है। तपाई भनेर चाहिँ हामीले प्रयोग गर्न मिल्दैन भन्ने कुरामा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोला भन्न म चाहन्छु। अर्को यहाँ हेर्नुहोस्, न भन्ने दिएको छ। न भनेको चाहिँ त र तिमी हो है। एउटा कुरा मैले तपाईँलाई यो नलाई सजिलो बनाउनको लागि केही कुरा देखाउन चाहन्छु, हेर्नुहोस् ल। हामीले यहाँ ना भनेर पढ्यौँ जसलाई म भन्दो रहेछ, र न भन्दाखेरि चाहिँ त भन्दो रहेछ, त र तिमी भन्दो रहेछ। भनेपछि न भनेको त र तिमी, ना भनेको चाहिँ फेरि म है। यो अ र आको मात्रै हेराफेरी छ र यही अ र आको हेराफेरीमा शब्दको अर्थ नै फरक भएको छ है। ना भनेको म, मैले चाहिँ यसलाई कसरी याद गर्थेँ थाहा छ? म मेरो एउटा ट्रिक भन्छु ल, मैले यसलाई यसरी नै याद गरेको थिएँ। जस्तो यो ना भयो होइन, यो ना भयो, नेपालीमा लेख्नुहोस् त ना भयो होइन। यो नाको अर्थ के हुन्छ? म हुन्छ होइन। अब पछाडि म थपिदिनुहोस् त, के भयो? नाम भएन। अब नाम भनेर याद गर्नुहोस् के तपाईँले होइन। जहाँ तपाईँले यो ना देख्नुहुन्छ नि, तपाईँ के बुझ्नुहोस् कि यो नाम भनेर यसले भन्दैछ, यसले मलाई नै खोज्दैछ कि, किनकि यो नाको अर्थ चाहिँ म नै हो भनेर चाहिँ तपाईँले बुझ्नु होला। सो मैले यसरी चाहिँ नाम भनेर बनाएर चाहिँ दुइटालाई जोडेर चाहिँ पढ्ने गर्थेँ है। अनि न भनेर चाहिँ त र तिमी भनेर बुझ्नु होला है। ओके, ल। सो तपाईँहरूले यो एकचोटि मैले समराइज गरिदिन्छु नि, अगाडि बढ्छु ल। बेकार त अगाडि मात्रै बढेर छिटो छिटो काम हुँदैन। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यो म नामको सट्टामा प्रयोग भएको छ कि छैन भन्नुहोस् त। अब मान्नुहोस् तपाईँको नाम हो नम्रता, केटीको नाम लिएँ मैले होइन, केटाको पनि मैले लिन सक्थेँ, ल केटाको मैले ल अमन लिइदिएँ होइन। ल अब मान्नुहोस् यो नम्रता भन्नुहोस् चाहे यो अमन भन्नुहोस् होइन। अब नम्रताले चाहिँ आफूलाई सम्बोधित गर्दाखेरि म भन्यो भने केही फरक पर्छ त? पर्दैन। र यही अमनले पनि यदि अमन भन्ने जुन व्यक्ति छ उसले यदि आफूले चाहिँ आफूलाई सम्बोधन गर्दाखेरि म भन्छ भने चाहिँ केही फरक छ त? छैन। त्यसैले चाहिँ नामको सट्टामा चाहिँ प्रयोग हुन्छ भनेर भन्दैछ र यो नामको सट्टामा पनि प्रयोग भएको छ होइन। मान्नुहोस् फर इक्जाम्पल ल मान्नुहोस् मेरै नाम अमन हो अरे होइन, इक्जाम्पलको लागि लिनुहोस्। सो मेरो नाम अमन हो भने अब मैले के भन्न सक्छु? म भात खान्छु, म भात खान्छु भनेर भन्यो भने होइन, मेरो अगाडिको व्यक्तिहरूले के बुझ्नुहुन्छ? ए अमनले चाहिँ भात खान खोजिरहेछ। सो त्यहाँनिर चाहिँ नामको सट्टामा चाहिँ यो मले काम गर्यो नि त, मेरो नाम प्रयोग नगरेर पनि होइन मेरो काम त्यहाँ भयो होइन। कसको कारणले? सर्वनामको कारणले। त्यसैले यसको डेफिनेसनमै यसको अर्थ छ नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, जसमा हामीले औपचारिक अनौपचारिक पढ्यौँ, जसमा हामीले छ भनेको म भन्यौँ होइन औपचारिकमा, न भनेको म भन्यौँ अनौपचारिकमा, त्यस्तै छ एलाई चाहिँ छे बनाइदियौँ पूर्णत, त्यसलाई मेरो भनेको छौँ। अर्को ना एलाई ने बनाइदियो, त्यसलाई पनि मेरो भनेको छौँ। छेगालाई म मैले बनाएको छौँ, नेगालाई म मैले नै बनाएको छौँ। छउई हामी, उरी हामी, छउइए हाम्रो, उरिए हाम्रो, छरुल छ एगे मलाई, नारुल नाएगे मलाई। थाङसिन प्रयोग हुँदैन। श्रीमान श्रीमतीको झगडा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँ तपाईँ भनेर चाहिँ कराउनुहुन्छ। र ना के अरे न भनेको चाहिँ तर तिमी हो होइन। त्यसैले तपाईँले चाहिँ यो ना र नलाई चाहिँ नभुल्नु होला र मलाई लाग्दैन तपाईँले भुल्नुहुन्छ। यति भन्दै अब हामी थप सर्वनामको शब्दहरू हेरौँ होइन। यसपछि चाहिँ यो चाहिँ हाम्रो अन्तिम रहेको छ ल। ल सो सर्वनाम दिएको छ, यहाँ केही शब्दहरू छन् सर्वनाम सम्बन्धित नै हुन् यिनीहरू पनि। यहाँ पहिलो लेखेको छ खु लेखेको छ। खु भनेको चाहिँ ऊ हुँदो रहेछ है। खुको अर्थ चाहिँ ऊ रहेछ है। ऊ कति राम्री छे भन्दाखेरि चाहिँ हामीले ऊको ठाउँमा यो खुको प्रयोग गर्नुपर्छ, बुझ्नुभयो सेन्टेन्स बनाउँदाखेरि। उसको भन्दाखेरि चाहिँ खु ए भन्नु पर्यो है। के भन्नु पर्यो? खु ए भन्नु पर्यो है, उसको भन्नु पर्यो। त्यसपछि खुदुल भनेको चाहिँ तिनीहरू हो है। खुदुल भनेको चाहिँ तिनीहरू हो। र मैले यहाँ एउटा कुरा तपाईँलाई यो दुल आएकोले बुझाउन चाहेँ। यो दुलको अर्थ चाहिँ हरू हुन्छ है। हरू भन्दाखेरि चाहिँ हरूको ठाउँमा चाहिँ यो दुलले प्रयोग गर्छ। जस्तो यहाँ हेर्नुहोस् त, खुदुल छ, यहाँ तिनीहरू आएको छ नि, हो यो दुलको अर्थ नै हरू लाग्छ है। यो दुलको चाहिँ आफ्नै शब्द नै दुल हो र यसको आफ्नो अर्थ पनि हरू नै हो, यो बुझ्नु होला। जस्तो तिनीहरूमा यहाँ खुदुल गरेको छ होइन, अब उनीहरूमा यहाँ हेर्नुहोस् त, खुनेन्दुल गरेछ है, खुनेदुल, खुन्यदुल गरेछ है। यसमा अब हामी आउँछौँ। सो खु भनेको ऊ भन्ने रहेछ, खुए भनेको उसको, खुदुल भनेको तिनीहरू, खुने भनेको यो न अनि यो य मिलेर चाहिँ य ये मिलेर चाहिँ खुन्ने भएको छ हैन। हामीले यसलाई के पढेको थियौँ? आ या अ अनि यसलाई य पढेको थियौँ हैन। सो यो य हो हैन त। सो खुन्य भयो है। यो चाहिँ खुन्य भनेको चाहिँ उनी हैन। जस्तो मान्नुहोस् तपाईँको छेउमा अथवा अगाडि चाहिँ एउटा केटी हुनुहुन्छ अरे है, उहाँ चाहिँ ट्यालेन्टेड हुनुहुन्छ मान्नुहोस् है। तपाईँले के भन्नुहुन्छ? उनी पढ्नमा एकदमै ट्यालेन्टेड छिन् भनेर भन्नुहुन्छ नि। हो, त्यो उनी भन्दाखेरि चाहिँ हामीले अब खुन्यको प्रयोग गर्नुपर्छ है। कोरियनमा चाहिँ खुन्य भन्दो रहेछ, जसलाई चाहिँ सर्वनाम भनेर भन्छ भनेर अहिले हामीले पढ्दैछौँ। अर्को छ खुन्य लेखेछ, उनको लेखेछ, केही फरक छ हेर्नुहोस् त। माथि खु लेखेको छ, यहाँ पनि खु छ, यहाँ पनि खु छ। यहाँ खु भनेको ऊ छ, अब यो खुमा ए थपेर उसको बनेको छ। हामीले भनेको थियौँ ए उच्चारण हुन्छ तर अर्थ यसको को लाग्छ भनेर। यहाँ देख्न सक्नुहुन्छ उसको भन्ने आएको छ, यहाँ को आएको छ हैन, पछाडि ए थपिएको छ, अगाडि खुको खु नै छ, यहाँ पनि फेरि खुको खु नै छ, दुल थपिएको छ। त्यसैले यो दुलको अर्थ तिनी के अरे हरू लाग्छ र खुदुल भन्दाखेरि चाहिँ यो आफैमा एउटा शब्द भएर चाहिँ यसको अर्थ चाहिँ तिनीहरू भन्ने लाग्छ है। अबदेखि तिनीहरू भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ खुदुल भन्नुहोला है, खुदुल भन्नुहोला। ल, खुन्य भनेको उनी। अब यही खुन्यमा चाहिँ ए थप्दिया छ, यही खुन्य यहाँ पनि त छ नि त नि हैन, खुन्य छैन त हो। अब यही खुन्यमा चाहिँ यहाँ ए थपेर खुन्य ए बनाएको छ, जसको अर्थ चाहिँ उनको भनेको छ, उनको भनेको छ है। के भनेको छ? यो ए को चाहिँ अर्थ यहाँ को लेखेर चाहिँ उनको बनाएको छ है। फेरि तपाईँले देख्न सक्नुहुन्छ यही खुन्य, यहाँ पनि खुन्य लेखेछ, पछाडि यही फेरि माथिको यो दुल नै यहाँ लेखिदिएछ है। सो उनीहरू भन्ने अर्थ लाग्छ। कति सजिलो छ छैन त? सबैको पहिलो लेटर जहाँ पनि सेम छ, यो पहिलो हेर्नुहोस्, यहाँ पहिलो सेम छ, यहाँ पनि सेम छ, यो दुइटै पहिलो यहाँ पनि दुइटै पहिलोमा छ, यहाँ पनि दुइटै पहिलोमा छ। अब यहाँ पछि हेरौँ, अलिकति भिन्न छ। यहाँ ई लेखेको छ, ई भनेको चाहिँ यो भन्नुपर्छ है। ई भनेको चाहिँ यो, कस्तो यो, यहाँ हेर्नुहोस् है। मान्नुहोस् तपाईँ यहाँ हुनुहुन्छ, एउटा मान्छे छ होइन, यो मान्छे भयो अरे है। अब मान्नुहोस् कि पर्खनुहोस् ल, यो मान्छे भएन, अब चाहिँ भयो। अब मान्नुहोस् यो मान्छेको चाहिँ यहाँनिर एउटा सामान छ अरे। अब यो भन्दाखेरि चाहिँ हामीले ई भन्ने हो कि यो के, यो नजिकै छ नि त, त्यसैले त हामीले यसलाई यो भनेर भन्यौँ। औँला देखाएर भन्छौँ नि कुनै पनि नजिकै हुँदाखेरि यो भन्छौँ नि, यो त कति राम्रो छ है, लिन लिन पो मलाई मन लाग्यो बजार गएको बेला भन्छौँ नि हो। त्यसैले यो भनेको चाहिँ होइन, ई भनेको चाहिँ यो हो, जुन चाहिँ तपाईँले मैले यसरी यहाँ पिक्चरद्वारा पनि अलिकति पिक्चर भन्दा पनि यसरी ड्रइङ गरेर पनि बुझाउन चाहेँ। यो नजिकको कुरालाई चाहिँ यो भनेको हो, जुन यहाँ ई भनेर सम्बोधित गरेको छ कोरियनमा। खु भनेको त्यो हो, योभन्दा अब यो छ नि, अब यो भन्दा अलिकति टाढा छ कि, अनि त्यसलाई के भन्दैछ, त्यो त मलाई कति राम्रो लाग्यो, हेर्नुहोस् त ऊ के अरे त्यो के त्यो है भन्छौँ नि, त्यो भन्दाखेरि खुको प्रयोग गर्नु पर्यो। अब तपाईँले यहाँ एउटा कुरा ध्यान दिनु होला है, यहाँ पनि खु छ, यहाँ पनि खु छ, ठुलो पारी हेरौँ है, यहाँ पनि खु छ, यहाँ पनि खु छ, तर दुइटैको अर्थ भिन्न छ है। यहाँनिर ऊ भन्ने अर्थ लागेछ भने यहाँनिर त्यो भन्ने अर्थ लागेछ। अब यस्तो बेलामा हामीले कसरी चाहिँ कुन खु हो भनेर छुट्याउने भन्दाखेरि चाहिँ सेन्टेन्स अनुसार तपाईँको सेन्टेन्सले के भन्दैछ, ऊ राम्रो छ भन्दैछ भने यो खुलाई हामीले ऊको ठाउँ दिनु पर्यो, त्यो चाहियो भनेको खण्डमा हामीले यो खु हो भनेर चाहिँ बुझ्नु पर्यो। बुझ्नुभयो नि? यो दुइटै खु हेर्दाखेरि एउटै छ, उच्चारण पनि एउटै छ हैन, तर सेन्टेन्सले के भन्दैछ, वाक्यले के भन्दैछ, त्यो अनुसारले चाहिँ हामीले यसलाई छुट्याउनु पर्छ। बुझ्नुभयो? ल, अर्को रहेको छ यहाँनिर छ लेखेको छ। छ भनेको ऊ त्यो भनेर भनेको छ। जस्तै हामीले अघि यो भनेको अघि हामीले यसलाई भनेको थियौँ नजिकैको भएकोलाई, अनि यो खु भनेर त्यो भनेको अलिकति पर भएकोलाई त्यो भनेको थियौँ।
अनि यो छ भनेको चाहिँ ऊ त्यो कि अलिकति पर छ कि, ऊ त्यो के है, ऊ त्यो परको चाहिँ दिनु न सामान, ऊ त्यो परको जुत्ता निकालिदिनु न, ऊ त्यो परको चस्मा निकालिदिनु न, ऊ त्यो भन्दाखेरि चाहिँ हामीले छको प्रयोग गर्नु पर्यो। अब यहाँ पनि तपाईँको मनमा जिज्ञासा भयो होला, सर अहिले भर्खरै हामीले माथि यो छ पढेको जसलाई हामीले म भन्नुपर्छ भनेर पढाएको थियौँ, हेर्नुहोस् त यहाँ तपाईँले बिर्सिनु भयो कि याद छ? यहाँ छ, ए छ भनेको म भनेर पढाएको थियौँ होइन। अहिले फेरि अब यही छ त्यहाँ तल आउँदाखेरि के भएको छ, भर्खरै हेरेको थियौँ, भन्नुहोस् त, भन्नुहोस् त, यहाँ छ है। सो ऊ त्यो भन्ने अर्थ लाग्छ। मैले तपाईँलाई अगाडि नै भनेको थिएँ कोरियनमा चाहिँ एउटै मिनिङको चाहिँ धेरै अर्थ लाग्न जान्छ होइन, त्यसैले हामी झुक्किनु हुँदैन है। हाम्रो सेन्टेन्सले के भन्न खोज्दैछ त्यो अनुसारले चाहिँ हामीले आफ्नै दिमाग लगाएर चाहिँ यो हो है, यसको उच्चारण पो यहाँ भएको रहेछ भन्ने चाहिँ आफैले आकलन गर्नुपर्छ है। ल, सो यहाँसम्म क्लियर हुनुहुन्छ होइन? यी भनेको यो, खु भनेको त्यो, छ भनेको चाहिँ ऊ त्यो है। अर्को हेरौँ, इगत छ है, सरी यगत छ है, यगी छ, यगी कहाँ हेरिरहेको छु म, इगत भन्दैछु, यो तल पो मेरो आँखा गइरहेछ क्या, यहाँ चाहिँ छ कि इगत चाहिँ, यो चाहिँ यहाँनिर यगी लेखेको छ है, यहाँ चाहिँ यगी लेखेको छ। यगी भनेको यहाँ, खगी भनेको त्यहाँ र छगी भनेको ऊ त्यहाँ। यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ। बुझ्नुभयो? यो पनि माथिको जस्तै हो कि, जस्तो अहिले हामीले इको बनायौँ नि, इको बनायौँ नि होइन, त्यस्तै हो, यहाँ, त्यहाँ, ऊ त्यहाँ। बुझ्नुभयो? यहाँनिर राम्रो सुविधा रहेछ खानेपानीको, यहाँभन्दा ऊ त्यहाँनिर चाहिँ बरु राम्रो रहेछ खानेपानीको सुविधा। होइन होइन, यहाँ पनि होइन, त्यहाँ पनि होइन, बरु मलाई त लाग्छ ऊ त्यहाँ पर त्यो पहाड छ नि, त्यो पहाडको पछाडि चाहिँ बरु चिसो पानी आउँछ, हो ऊ त्यहाँ चाहिँ बरु राम्रो पानी भेट्छ। हो त्यस्तो सेन्टेन्स, त्यस्तो अवस्थामा चाहिँ हामीले यगी, खगी र छगीको चाहिँ प्रयोग गर्नुपर्छ र यिनीहरू पनि सर्वनाम नै हुन् भनेर चाहिँ हजुरहरूले बुझ्नुहोला है। अर्को रहेको छ इगत है। इगत भनेको यो चिज हैन, यो पनि त्यस्तै हो। कुनै सामान हेर्न जानुभएको छ तपाईँ पसलमा, तपाईँलाई कुनै अब मान्नुहोस् एउटा पन्जा मन पर्यो अरे हैन, पन्जा मन पर्यो अथवा तपाईँलाई चस्मा मन पर्यो अथवा तपाईँलाई जुत्ता मन पर्यो, के भन्नुहुन्छ? यो चिज त कति राम्रो रहेछ है, मलाई त हेर्दै आँखामा गड्यो कि। त्यो यो चिज भन्दाखेरि चाहिँ हामीले इगतको प्रयोग गर्नुपर्छ हैन। खुगत भनेको चाहिँ त्यो चिज हैन, त्यो चिज त मेरो आँखामै गडेको छ, म त त्यो चिज नलिएसम्म हैन पानी पनि खाँदिनँ के, खाना चाहिँ खान्छु तर पानी चाहिँ खाँदिनँ भनेर हैन, त्यो चिज नपाएसम्म चाहिँ म मर्दिन्छु भन्छ नि कतिपयले। हो त्यो चिज भन्दाखेरि चाहिँ हामीले खुगत भनेर प्रयोग गर्नुपर्छ। अनि छगत भनेको चाहिँ ऊ त्यो चिज के, यहाँ हेर्नुहोस् ल, म एउटा अझै इक्जाम्पल दिन्छु। यो यसमा चाहिँ यो चिजमाहरूमा चाहिँ यसमा चाहिँ इगत भनेको मान्नुहोस् एउटा केटा छ, यहाँ फुटबल छ अरे, यो फुटबल हो भनेर मान्नुहोस् है। अब के भन्नु पर्यो, यो फुटबल के अरे यो चिज है, यो चिज नजिक छ नि त, त्यसैले यो चिजले गर्दाखेरि आज दुनियाँमा मान्छेले मेस्सीलाई चिनिरहेछ, रोनाल्डोलाई चिनिरहेछ, कसको कारणले? यो चिजको कारणले हैन। र अलिकति पर छ त्यो चिज हैन, त्यो चिजको कारणले गर्दाखेरि चाहिँ हामीले हैन म्याच खेल्न पाउँदैनौँ। त्यो चिजको कारणले त्यो अब त्यो चिजमा हैन, त्यो चिज भन्दाखेरि चाहिँ हामीले खुगतको प्रयोग गर्नु पर्यो। अनि अझै पर छ अरे कि, पहाडभन्दा पनि पर छ अरे, बुझ्नु भएन? नजिकलाई यो भन्नु होला हैन, यो चिज, अलिकति परलाई त्यो चिज, अनि एकदमै टाढा छ अरे कि, मान्नुहोस् यहाँ पहाड छ अरे हैन, पहाडको यता पर छ अरे, देखिरहेको छैन अरे, ऊ त्यो चिज कि, ऊ त्यो चिज हेर्दा हेर्दा कस्तो दामी देखिरहेछ है भन्दाखेरि चाहिँ हामीले छगतको प्रयोग गर्नु पर्यो। र म तपाईँलाई अझै यहाँ एउटा कुरा के भन्न चाहन्छु, यो यगीबाट इगत भएको हो, खगीबाट खुगत भएको हो, र यो छगीबाट चाहिँ छगत भएको हो है। बुझ्नुभयो? यगीबाट इगत भयो, खगीबाट खुगत भयो, छगीबाट छगत भयो है। ल, अनि इबुन भनेको यो व्यक्ति, इ भनेको यो, बुन भनेको व्यक्ति, त्यसैले इबुन भनेको यो व्यक्ति। र अझै एउटा कुरा म तपाईलाई जोड्न चाहन्छु, यो बुन भनेको चाहिँ मिनेट पनि हुन्छ है, नभुल्नु होला। मिनेट भन्दाखेरि पनि बुनको प्रयोग गरिन्छ, मतलब कि यो बुनको चाहिँ आफ्नै अर्थ मिनेट पनि हुन्छ भनेर बुझ्नु होला र व्यक्ति पनि हुन्छ भनेर बुझ्नु होला। यो यी त हामीले भर्खरै यहाँ माथि पढेका थियौँ यो भनेर हो। सो यी बुन भनेको यो व्यक्ति, खु बुन भनेको त्यो व्यक्ति, छ बुन भनेको ऊ त्यो व्यक्ति, ऊ त्यो व्यक्ति कि ऊ त्यो पर्र छ नि हैन, ऊ त्यो पर्र भएको व्यक्तिले हैन। जस्तो ठ्याक्कै मेरो दिमागमा एउटा इक्जाम्पल आयो है, पब्जी खेल्नुहुन्छ कतिले हैन, म पब्जीको इक्जाम्पल दिन चाहन्छु। जस्तो ग्रुपमा खेलिराख्नु भएको छ भने हैन, इक्जाम्पलको लागि मात्रै लिनु होला है। अब यो व्यक्ति भन्दाखेरि चाहिँ हैन, साला यो हाम्रै ग्रुपमा भएको यो व्यक्ति त यार कस्तो खराब खेल्दो रहेछ यार, यसलाई निकाल निकाल, नभए यसलाई बम पड्काएर उडाइदे हैन, यो व्यक्तिको कारण चाहिँ हाम्रो गेमै चौपट हुने भयो भनेर भन्छौँ हैन। यो व्यक्तिको लागि चाहिँ हामीले इबुन भन्नु पर्दो रहेछ। त्यो व्यक्ति है, साला त्यो व्यक्तिको कारणले हैन म चाहिँ नक भएँ कि हैन, त्यो व्यक्तिलाई गएर ठोक ठोक भन्छौँ नि हैन, त्यो व्यक्तिले मलाई हान्यो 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 हैन। सो त्यो बेलामा चाहिँ खुबुनको प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को अवस्था कुन छ, ऊ त्यहाँ माथि हेर्दा यार डाँडामा बसिरहेछ, ऊ त्यो व्यक्तिलाई हान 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 हैन, स्नाइपरले हैन सुट हान, त्यसको हेडसट हान हैन। सो ऊ त्यो व्यक्ति भन्दाखेरि चाहिँ हामीले छबुनको प्रयोग गर्नुपर्छ है। के को? छबुनको प्रयोग गर्नुपर्छ। सो यति आज हामीले जति पनि यो शब्दहरू पढ्यौँ हेऱ्यौँ, यो सम्पूर्ण चाहिँ सर्वनाम सम्बन्धी रहेछ भनेर तपाईँहरूले बुझ्नुहोला है। सो आज हामीहरूले चाहिँ प्रनाउन पढ्यौँ, शब्द सर्वनाम, थेमेङसा, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर सिक्यौँ। त्यसै गरिकन औपचारिक अनौपचारिकको पनि हामीले यहाँनिर देख्यौँ हैन। शिष्ट भाषामा कुन शब्दको प्रयोग गर्ने, आफूभन्दा ठुलो व्यक्तिसँग कुन भाषामा प्रयोग गर्ने, कुन शब्दको उच्चारण गरेर प्रयोग गर्ने, आफू समान अथवा आफूभन्दा मुनि भएको व्यक्तिसँग कुन चाहिँ शब्दले प्रयोग गर्ने भन्ने पनि बारेमा आज हामीले सिक्यौँ। साथै आज हामीले सर्वनाममा पर्ने थप सम्बन्धी, सर्वनाम सम्बन्धी थप हामीले चाहिँ शब्दहरूको अध्ययन गऱ्यौँ, थप शब्दहरूलाई डिटेलमा बुझ्ने प्रयास गऱ्यौँ हैन। यति भन्दै यस केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत म हजुरहरू सम्पूर्णलाई चाहिँ आज पुनः हैन अन्तिमसम्म मसँग जोड्नु भएको हरेक व्यक्तिहरूलाई हृदयदेखिकै धन्यवाद दिन चाहन्छु र केकेएल केदारेश्वर कोरियन ल्याङ्ग्वेजलाई माया गरिराख्न पुनः म आग्रह गर्न चाहन्छु। यति भन्दै आजको यस सर्वनामको टपिक लिएर जुन मैले आएको थिएँ, यस टपिक अन्तरान्त मैले जति पनि विषयवस्तुलाई छोएँ हैन, हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ, सम्पूर्णलाई मैले यहीँनिर नै टुङ्ग्याएर बिदा लिन चाहन्छु। हवस् त नमस्ते हैन। सबैजनाले साथ दिइराख्नु होला, एक भएर अगाडि बढौँ, यही नै मेरो इच्छा, सोच र सबैको परिवर्तन यसैमा पनि छ भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते, धन्यवाद, जय नेपाल।